Do and डाईको लडाइँ लड्नुपर्छ मित्र। र म यहाँ तपाईँलाई भन्न चाहन्छु, यो आन्दोलनमा लिम्बुवान आन्दोलन पनि छ। प्रशासनले थाहा पाउनुपर्छ, प्रधानमन्त्रीले थाहा पाउनुपर्छ। उहाँ स्वयं तेह्रथुममा जन्मेको, लिम्बू गाउँमा जन्मेको, लिम्बूहरूसँग धेरै ठाक ठाक ठुकठुक परेको मान्छेहरू उहाँलाई राम्रो थाहा हुनुपर्ने। लिम्बुवान आन्दोलन छ, थरुवट आन्दोलन छ, धेरै आन्दोलनहरू यो आन्दोलनमा जोडिरहेछौँ। र म आग्रह गर्न चाहन्छु, 2 गते हामी सबैले यहाँ चाहिँ कम्तीमा 1000 जना भेला हुने, यहीँ भेला हुने मेरो प्रस्ताव मात्रै। त्यो दिन यो साउन्ड सेटिङ नल्याउने कसैले पनि, किन यहाँ त त्यो दिन त रमझम हुन्छ, साउन्ड सेटिङ ल्यायो भने यो काम छैन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, कम्तीमा यदि हामीले 2 गते 3 गते हामी 500 जना पक्राउ पर्न सकेनौँ भने, हामी 200-400 जनाले टाउको हाम्रो फुटाइ खायौँ भने यो विरोधले औचित्यता पाउँदैन। यसलाई अन्तर्राष्ट्रिय रूपमा यो ब्राह्मणवादी सरकारलाई नङ्ग्याउनको लागि 2 गते र 3 गते भित्रमा हामी कम्तीमा 500 जना नेताहरू पक्राउ परिसक्नुपर्छ। कम्तीमा हामी 100 जनाभन्दा बढी छौँ, हामीबाट 50 जना मान्छे आउनेछ। यो आत्मघाती गर्न पनि तयार मान्छे आउनेछ। रेकर्ड गरेर राखेको हुन्छ। फ्रन्ट लाइनमा प्लिज कुमार लिङ्देनको नेतृत्वमा लिम्बुवानको फोर्स, तामाङ सालिङ शेर्पा जो हामी मञ्च आबद्ध छौँ, हामीलाई अगाडि छोडियोस्। हामी गोली चले पनि हामी ब्याक सर्दैनौँ। सुरक्षा घेरा तोडेर जानुपर्छ, सुरक्षा घेरा तोडेर जानुपर्छ, लडाइँ लड्नुपर्छ। यदि यो हामीले लडाइँ लड्न सक्यौँ भने भविष्यमा आउने गृहयुद्धको लागि सहिलो हुन्छ। गृहयुद्ध त हुने नै हो, यो सहिलो हुन्छ। किनभने अहिले त्यति लडाइँ लडिराख्यौँ भने यदि यो लोकसेवाले जबरजस्ती कर्मचारी यसले चाहिँ गरेर पास गर्यो भने पनि यिनीहरूलाई गाउँ गाउँबाट यिनीहरूको खुट्टा भाँच्नको लागि लिगालिटी हुन्छ, आन्दोलनको लिगालिटी हुन्छ। म यही कुरा गर्दै एकदम आन्दोलनलाई अब भरे सचिवालय बसेर।